माइत जानुपर्ने, मलाई पकाएर कसले खुवाउँछ? मलाई पकाएर कसले खुवाउँछ?
बहिनी नरौ, बहिनी नरौ, ज्वाइँले कुटी के पो त, तिम्रो दाजु छैन?
म कसले बनाएर खुवाउँछ?
पख, म भित्र गएर सासू ससुरासित कुरा गरेर आउँछु। पख नानी पख।
तँलाई तिजमा माइत जानु पर्ने, खुब दर खानु पर्ने, तँलाई मारिन छु भने त पक।
ससुरो पनि उस्तै। बहिनी नरौ, बहिनी नरौ, हेर म छिमेकीलाई साँची राखेर भए पनि यो तिजमा तिमीलाई जसरी भए पनि लान्छु बहिनी।
तँलाई तिजमा माइत जानु पर्ने होइन? यो टोलमा अब कोही पनि माइत जान पाउँदैन तिजमा, यो हाम्रो नियमै हो। अरू टोलका बुहारीहरू माइत गयो भने त हामी विरोध गर्ने मान्छे, त माइत जाने, माइत चाहिँ जाने कुरा गरिस् भने राम्रो चाहिँ मऱ्यो होइन ल।
छिमेकी पनि उस्तै। अब यो तिजमा बहिनीलाई कसरी लाने होला? बहिनीलाई तिज मनाउला भनेर लिन गएको, ल्याउनै सकिएन। झन् लोकल भाले दर खुवाउला भनेर लिएर आएको थिएँ। बहिनीको त्यो हालत देखेर मैले त केही सोच्नै सकिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। कान्छी बहिनीले पो दुःख पाउने भयो त, के गर्ने होला हेत्तेरी। भाले को को होइन, कोही बोल्दैन त। भाले चाहिँ यही रहेछ। मेरो भाले चोर्न आयो होलान्, भेटे भने मैले जानेछ। भाले चाहिँ रहेछ। को होइन, को हो? कोही बोल्दैन त। को हो? होइन, चोर्नै आयो हो कि होइन कि मैले त केही सोच्नै सक्दिनँ। उहाँ भाले कराएको करै छ।
जोइन्टे लास्ट चानस एकपटक टोडाइ मारौँ। भाले फुत्काइयो भने त तेरी फुपूले खाइ त तिजको डर होइन?
त्यो त हो काका।
जाउँ न त्यही आइज।
मेरो भाले चोर्न आउने फटा तँ पो। तँलाई पाँडे।
ए मार्यो।
ए
बेलासे दाइ, मेरो गल्ती छैन, काकाले दरको लागि भनेर।
भाले चोर्न आउने।
थुक्क दाइ, वर्ष दिनको तिजमा बहिनीलाई दर खुवाउन सकेन है, हुत्यारा दाइ।
बहिनी, मैले मेरो हातले पकाएको मासु कहिले मिठो नभएको रेकर्ड छ? पोहोर तिजमा खाएको मासुको स्वाद त बिर्सिया छैन होला नि। यसपालि त झन् पोहोरको भन्दा पनि एकदम मिठो पारेर मासु पकाएको छु। अब वर्ष दिनमा आउने तिज, बहिनीलाई दर त मिठो खुवाउनु पर्यो नि।
मासु पाकेन अझै?
पाक्यो पाक्यो, अब त मजाले पाकिसक्यो। ल बहिनी, कसले लगायो मासु?
पाँडेजी, के ल्याउनु भएको बाल्टिनमा?
के ल्याउनु नि सीतारामजी, तल बजारमा एक खड्कुलो खसीको मासु पकाएर बेचिराखेको रहेछ। मैले त 1 लिटर रस र 1 केजी खसीको मासु पकाएकै ल्याएको।
ए हो, पकाएको मासु नै पो ल्याएको, ठिकै छ। त्यसो भए म चाहिँ किन काँचो मासु ल्याउने झन्झट गर्ने, म पनि पकाएकै मासु ल्याउँछु पाँडेजी।
होइन बहिनी, के अचम्म हो यो? पकाउँदा पकाउँदैको मासु पकाउँदा पकाउँदा कसले हस्तो नमस्ते गर्यो?
काका मारी दुध नै पो ल्यायो कि क्या हो?
जाम्न ल्याउँछ दुध, 1 केजी मासु र 1 लिटर रस तयारी अवस्थाको ल्याएको छु यहाँ। बहिनी कति खान्छौ डर, पुग्दैन त?
ए सीतेबा, तपाईँ कता कुदेको? बेलासे मामाकोमा घच्चीको खसी काट्न लागेको छ, तपाईँ मासु खाने कि नखाने?
ए हो, खसी नै पो काट्न लाग्यो, ठिकै छ नि त, काट्नुहोस् न त, तर म चाहिँ खान्न। तल बजारमा तयारी खसीको मासु पकाएर बेच्दैछन् रे, पाँडेजीले ल्याइसके, म पनि जान लागेको।
अब पकाएकै तयारी मासु पाइन्छ भनेदेखि बेलासे मामाले पनि किन काट्नु पर्यो खसी? त्यही तयारी मासु ल्याए भइहाल्यो नि।
लौ पाँडे, अचम्म पो भयो त।
किन के भएर वरिष्ठ सरकार?
हेर्नु पाँडे, बहिनीले दर खुवाउनु पर्यो भनेर 1 किलो खसीको मासु भित्र भान्सामा बसालेर दाजु बहिनी बाहिर कुरा गरेर बसिराखे। पछि भान्सामा जाँदा त कराई छ, मासु छैन, कसले लगाएछ लगाएछ भने।
तँलाई डाम्न हाँस्छस्? चुप लागेर बस, घिच त्यो घिच। सरकार, अब मै लैजानु त मासु भनेर दिउँ भने आफूले पनि थोरै ल्याइयो, पुग्दैन। अब पकाएकै ठाउँबाट मासु हराउनु त चाहन्छु कुरो होइन सरकार, कि तपाईँका भुट आउँछ? यो मान्छेले त हुँदै होइन, भुटैले हो।
पाँडेजी, तपाईँले वाइयात र फटा कुरा गरेर मलाई त दुःख दिनुभयो नि, आखिर यी सब के का लागि हो पाँडेजी?
सीतारामजी, होइन कुरो के हो?
बजारमा तयारी पकाएको मासु किन्न पाइन्छ भनेर अघि बाल्टिनमा बोकेर हिँडेको खसीको मासु कसको हो पाँडेजी?
होइन पाँडे फटा, मेरो घरको पकाएर आएको खसीको मासु तैँले नै चोर्या हो क्या?
कहाँबाट नहुनु हो नि। तै वरिष्ठ सरकार, तपाईँले खसीको मासु त मिठै पकाउनु पो हुँदो रहेछ त। तर वरिष्ठ सरकार, हजुरले नुन अड्कल गर्न चाहिँ जान्नै हुँदो रहेछ। ल, मैले यहाँ कटेजमा ल्याएर 2 चमच नुन हालेपछि मात्रै बल्ल खाना हुने भयो नि है बहिनी।
साङ्लो बरु एउटा कुरो नि, तपाईँका तिग्रा भन्दा त यो लुती खरे भालेको तिग्रा ठुलो छ कि क्या हो? के विधि हरिबिजोग हो के तपाईँको?
चुप लाग आपे, तिग्रा जत्रा भए पनि पावर कति छ भन्ने कुरा फेरि तँलाई थाहा होला नि।
बरु तिग्रा चाहिँ हो के?
ओए पाण्डुहरू, पुरासँगले भाले सोल्टीलाई त पली पो छौ त।
ओहो जिग्री बोरो, तपाईँ आइपुग्नु भयो। हामीले तपाईँलाई फोन गर्न आँटेका थियौँ, आज त सोलमारीमा लोकल भालेसँग कुरा।
त्यो त हो के, तर आज म केही पनि नखाने मुडमा छु के।
के सार हो तँ चाहिँ? केही नखाएपछि त तिजको व्रत भइहाल्यो नि। बढ्ता कुरा नगर, आज पेद्दु हुने गरी खाने हो।
यसो नभन्न कके, आज मलाई केही पनि खान मन छैन के। ग्यास्ट्रिकले पो हो कि?
तँलाई थाहा छ नि कके, म ग्यास्ट्रिकको चाहिँ पुरै बिरामी हो भनेर।
त्यही नखाइ नखाइ हिँडेर ग्यास्ट्रिक भएको। अब यो लोकल भालेसँग टन्न दाबेपछि त्यस्ता ग्यास्ट्रिक कहाँ पुग्छन् पुग्छन्।
भाले हेर्दै खाउँ खाउँ जस्तो लागिसक्यो, तर के गर्नु, रक्षाका लागि व्रत बसेको छु।
के सोचिराख्नु भएको हो जिग्री बोरो? झन् आज हामीले रमाइलो गर्ने भनेर यत्रो प्लानिङ गरियो। ल यहाँ हेर्नुहोस् न लोकल भाले, अब यति भन्दा पनि तपाईँ बटारेर हिँड्नुहुन्छ भने आजका मितिदेखि तपाईँका साथीभाइहरू मरे भन्ने सम्झिनुहोस्, तपाईँ बाटो लाग्नुहोस्। होइन?